एमालेको लोगो हुनुपर्ने यो छातीमा आज राष्ट्रिय स्वतन्त्र पार्टीको लोगो छ।
नेकपा एमालेको लागि धेरै योगदान गर्यो, 37 वर्ष भएछ लागि परेको। अहिले अभियोग मात्रै लगाउने हो भने रवि त एकजना हो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले अभियोग लागेको। नेकपा एमाले काङ्ग्रेसमा अनगिन्ती छन्, सबलाई अब लाइन लगाएर जेल हाल्नुपर्छ।
एक नम्बरमा जेलभित्र राख्नु परे कसलाई राख्ने रासोपाले?
चिडियाखाना जस्तो बनाएर उहाँहरूलाई चाहिँ मार्नु पनि भएन। अपराधीहरू यी हुन्, भ्रष्टाचारी यी हुन् भनेर जनतालाई चिनाउनको लागि एकदम राम्रो जेलको व्यवस्था गरेर राख्नुपर्ने हुन्छ। पहिलो नम्बरमा त अब मैले देखा त नेकपा एमाले केपी ओली नै देखिन्छ।
ए, तपाईँको पूर्व अध्यक्ष भनौँ न अहिले त।
अब काङ्ग्रेसको चाहिँ अब आर्जु राणा।
जिल्लाको अध्यक्ष बनेको मान्छे यहाँ आएर साधारण सदस्य बनिदिनु भयो।
जुन पार्टीका सभापतिलाई आज चाहिँ अन्याय गरेर राज्यको सम्पूर्ण स्रोत चाहिँ एउटा चाहिँ परिचालित गरेर काङ्ग्रेसका नाउँमा एमालेका नाउँमा भएका व्यक्तिहरू चाहिँ जुन किसिमले एउटा चाहिँ छुट्ने, त्यसपछि रविलाई चाहिँ थुनिरहने भनेपछि कुनै पनि प्रकारको चाहिँ एउटा सहकारीसँग सम्बन्धित नभएको र प्रतिवेदन पनि दिएको यस्तो अवस्थामा यो कसैले म अध्यक्ष भएर होइन कि कसैलाई पनि सोद्धाखेरि 77 जिल्लाका कुना काप्चाका व्यक्तिले भन्न सक्ने कुरा हो यो।
के छ?
माधव नेपाल, प्रचण्ड, त्यसपछि गएर चाहिँ एमाले, विद्या भण्डारी जति पनि कम्युनिस्ट पार्टीहरू एक भएर रहेको अवस्थामा पनि अब पुरानो पार्टीहरूलाई जनताले विश्वास गर्न सक्ने अवस्था रहेन। त्यसैले मैले त्यस ठाउँमा बसिरहेर र यो पार्टीबाटै देश बन्छ भन्नु भनेको कसैले पनि पत्यार लाग्ने अवस्था रहेन।
जिल्ला कमिटी सदस्य त्यो पनि एमाले। अब केपी ओलीको पार्टी छोडेर फेरि कहाँ रवि लामिछानेको पार्टीमा आउनुभयो?
84को निर्वाचनमा यो राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू कसैले पनि नसकिने, किनभने कम्युनिस्ट पार्टीको नाममा कलङ्क भयो कि पैसा कमाउने, आफू खुसी गर्ने, जनताहरू जेसुकै होस्।
एमालेकै वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष आज रवि लामिछानेको पार्टीमा प्रवेश केन्द्रीय कार्यालयमा।
आम युवाहरू पनि यो रविको पार्टी अथवा हामी अहिले लागेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्न आतुर छन्।
अब के छ त 84 पछि प्रधानमन्त्री रवि बन्ने सम्भावना के छ?
एकदम हाम्रो इच्छा त्यही छ, विश्वास पनि छ।
अब रासोपाको लोकप्रियता बढ्यो, रवि लामिछानेको लोकप्रियता बढ्यो भनेर यी नेपालमा अहिले फेसबुक लगायत 26 सामाजिक सञ्जाल बन्द गर्दैछ, के भन्नुहुन्छ?
त्यो अहिलेको सरकार चाहिँ आत्तिएको अवस्था हो, किनभने अब यो रूपन्देहीको उपनिर्वाचनमा रासोपाले जित्छ, यो एउटा चाहिँ केही गरौँ भनेर षड्यन्त्रको जाल हो।
सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ नेकपा यसको
जिल्ला अध्यक्ष, मकवानपुर जिल्लाको अध्यक्ष।
मकवानपुर जिल्ला अध्यक्ष, तर तपाईँलाई आज घन्टीघरमा देख्न पाइयो फेरि यो रातिमा।
हजुर। अब यो परिस्थिति जान्ने कुरा होइन, देशले मागेको कुरा हो। र म एउटा पार्टीको चाहिँ अध्यक्ष भइरहँदाखेरि भन्दा एउटा पार्टीको त्यहाँबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा साधारण सदस्य भएर पनि यसलाई चाहिँ के भन्छ सहयोग गर्न सक्यो भने मुलुकले चाहिँ एउटा परिवर्तन खोजिरहेको छ, समाज परिवर्तन हुन खोजिरहेको छ र त्यसपछि भावी सन्ततिले पनि यही बाटो रोजेको देख्दाखेरि मलाई त्यतैतिर सहयोग गर्न लागेको कारणले गर्दाखेरि मेरो त्यो अध्यक्ष गौण रहन गयो र यो पार्टीको साधारण सदस्य नै सबभन्दा ठुलो बन्न गयो।
अब तपाईँको त मुटु ठुलो रहेछ, जिल्लाको अध्यक्ष बनेको मान्छे यहाँ आएर साधारण सदस्य बनिदिनु भयो।
होइन, अब कालखण्डमा कुनै पार्टीहरू कम्युनिस्ट पार्टीका नाउँमा, काङ्ग्रेसका नाउँमा धेरै किसिमका सङ्गठनहरू सरकार बने, धेरै कुराहरू परिवर्तन होला भन्ने आकाङ्क्षा सबैलाई थियो। तर आज देश चाहिँ एउटा चाहिँ भ्रष्टाचार चाहिँ एउटा युक्त भइराखेको छ, त्यसपछि देशबाट चाहिँ युवाहरू चाहिँ पलायन भइराखेका छन्, त्यसपछि समाजमा एउटा एक प्रकारको चाहिँ एउटा विशृङ्खलता, सांस्कृतिक एउटा विचलन आइरहेको छ, राजनीतिक एउटा निराशाजनक अवस्था छाइराखेको अवस्थामा र मैले एउटा चाहिँ पार्टीको अध्यक्ष भएर बसिरहनुभन्दा र त्यसपछि त्यो पार्टीमा शुद्धिकरण पनि हुन सक्दैन, कम्युनिस्ट पार्टी पनि सक्दैन र काङ्ग्रेस पनि सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी नै एउटा मुलुकको परिवर्तनकारी शक्ति हो र जुन पार्टीका सभापतिलाई आज चाहिँ अन्याय गरेर राज्यको सम्पूर्ण स्रोत चाहिँ एउटा चाहिँ परिचालित गरेर एउटा चाहिँ राज्यले एउटा चाहिँ व्यक्तिलाई एउटा चाहिँ जुन दोष छैन भनेर जनताले भन्दा भन्दै पनि एक प्रकारले चाहिँ राज्यलाई राखेको अवस्थामा जुन एउटा चाहिँ बन्दी बनाइराखेको छ, मैले हस्ताक्षर पनि गरिदिएँ र मैले
तपाईँले हस्ताक्षर पनि गर्नुभयो? के छ यो अब राजनैतिक प्रतिशोध नै हो रवि लामिछाने विरुद्ध?
आज दुनियाँले भनिराखेको छ, मैले मात्रै होइन, र जहाँ कि यो प्रतिशोध हो र त्यही प्रकृतिका त्यस्तै खालका कुरा चाहिँ रात रात दिन छिनभरिमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीका नाउँमा र त्यसपछि गएर चाहिँ काङ्ग्रेसका नाउँमा, एमालेका नाउँमा भएका व्यक्तिहरू चाहिँ जुन किसिमले एउटा चाहिँ छुट्ने, त्यसपछि रविलाई चाहिँ थुनिरहने भनेपछि कुनै पनि प्रकारको चाहिँ एउटा सहकारीसँग सम्बन्धित नभएको र प्रतिवेदन पनि दिएको यस्तो अवस्थामा यो कसैले म अध्यक्ष भएर होइन कि कसैलाई पनि सोद्धाखेरि 77 जिल्लाका कुना काप्चाका व्यक्तिले भन्न सक्ने कुरा हो यो।
अब माधव कुमार नेपालको पार्टीमा भविष्य नदेख्नु भएको, कारागारभित्र रहेका रवि लामिछानेको यो पार्टीमा भविष्य देख्नुभयो तपाईँले, के छ अब 84को के छ?
होइन, माधव नेपाल, प्रचण्ड, त्यसपछि गएर चाहिँ एमाले, विद्या भण्डारी जति पनि कम्युनिस्ट पार्टीहरू एक भएर रहेको अवस्थामा पनि अब पुरानो पार्टीहरूलाई जनताले विश्वास गर्न सक्ने अवस्था रहेन। त्यसैले मैले त्यस ठाउँमा बसिरहेर र यो पार्टीबाटै देश बन्छ भन्नु भनेको कसैले पनि पत्यार लाग्ने अवस्था रहेन। त्यसैले काङ्ग्रेस त जुन कि एउटा चाहिँ एक प्रकारले अब 30औँ वर्षदेखि शासन गरिरहेको पार्टीले पनि यो पार्टीले चाहिँ बनाउँदैन देश भन्ने जनतालाई बुझिसकेका छन्। त्यस कारणले अब 84मा मैले होइन, पार्टीका नेता होलान्, कार्यकर्ता होलान्, कसैलाई पनि मैले दोष दिन छैन। तर कुरा के भन्दाखेरि जनताहरू चाहिँ यो बाटो रोजिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्तिलाई चाहिँ के भन्दाखेरि सभापति जेलमा होस् वा तिनीहरूले जतिसुकै चाहिँ यातना दिए पनि जनताले त्यो कुरा चाहिँ बुझिसकेका छन्।
84 पछिको बहुमत कसको आउँछ अब देशमा?
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बहुमत पनि आउँछ र जनताले चाहिरहेका छन् र 84 पर्खिरहेका छन्। र यो मैले मात्र होइन कि यो सबैको आत्मा भइरहेको कुरा हो।
84 पछि रवि लामिछाने प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ?
यो देशको आवश्यकता नै हो र बन्नु पनि पर्छ र मुलुकले एउटा चाहिँ समाज परिवर्तन खोजिरहेको छ, निर्धक्कसम्म भन्न चाहन्छु।
निर्धक्क, कुनै दुई मत छैन।
छैन, त्यसमा कुनै किसिमको दुविधा छैन। र प्रत्येक पार्टीलाई यो कुरा अनुभूति भइसकेको छ कि त्यसले गर्दाखेरि एउटा जेलमा रहँदाखेरिको अवस्था होस् वा चाहिँ यातना दिने पनि एउटा प्रक्रिया हुन्छ नि, जुन किसिमले एउटा चाहिँ सरकारको चाहिँ आफ्नो शक्ति दुरुपयोग गरेर जुन यातना दिइराखेको छ र प्रत्येक जनताले, प्रत्येक महिलाहरूले यो कुरा चाहिँ बुझिरहेको छ, युवाहरूले बुझिरहेको छ।
मकवानपुरमा के छ, एमालेको विरासत नै हो।
अब पहिला थियो, अब के हुन्छ यो 84 पछि थाहा हुन्छ।
तपाईँ त फेरि एमाले हुँदै एकीकृत समाजवादीमा माधव कुमारसँग, अहिले फेरि यता रविसँग।
हरेक पार्टीको ती अहिले पुरानो भन्ने पार्टीहरू चाहिँ नेता कार्यकर्ता र ब्यानर होला, उनीहरूको आफ्नो दस्तावेज होला, त्यसपछि गएर चाहिँ विधान होला।
अब तपाईँहरूले विरासत तोड्नुहुन्छ एमालेको?
कुनै पनि हालतमा मैले चाहिँ साथ दिने हो र म जस्ता हजारौँ लाखौँ युवाहरूले पनि यो कुरा साथ दिएर र 84मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा फहराउनेछ र मुलुकले फहराउनेछ। र
रविसँग लागेकै कारण, रासोपासँग पार्टीमा आबद्ध भएकै कारण हेर्नुहोस् त विभिन्न सांसदहरूलाई नभएकै छानबिन भन्ने आरोप छ। पछिल्लो पटक हेर्नुहोस् त उपसभामुखज्यूलाई, इन्द्र राणालाई।
इन्दिरा राणा मगर एउटा मान्छेले त्यही कुरा भनिरहेको छु नि, र जहाँ कि पतन हुने पनि आफ्नै बाटो रोजिरहेका छन् यिनीहरूले। जब इन्दिरा राणालाई जुन संवैधानिक निकायमा आफ्नो चाहिँ मत पुगेन, 6 भोट छ, त्यसपछि त्यो एक भोट चाहिँ पुगेर भनेर विभिन्न किसिमको बहानामा गरिरहेको छ। जहाँ कि एउटा इन्टरभ्यूको लागि सामान्यतया एउटा साथ दिन सकिन्छ भने अनुरोध पत्र मात्रै गरे हो र कुनै विदेशमा पठाएको होइन, अरूले जस्तो बिचौलिया भएर जुन किसिमको मानव तस्कर गरेको पनि होइन। दिनदाडे मानव तस्कर भएकाहरू चाहिँ सत्तामा आसीन छन्, तर इन्दिरा जस्तो एउटा चाहिँ मगर जनजातिको चाहिँ एउटा चाहिँ भएर पनि आफ्नो सम्पत्ति सम्पूर्ण माइतीले दिएको कुरा चाहिँ एउटा सडकमा हिँडेका, जेलमा बसेका चाहिँ मतलब बाबुआमाका चाहिँ छोराछोरीलाई जुन किसिमले एउटा चाहिँ गरेको छ र अन्तर्राष्ट्रिय एउटा पुरस्कार पाइसकेका व्यक्ति र नोबेल पुरस्कारको लागि एउटा चाहिँ सम्भावित व्यक्तिलाई चाहिँ एउटा चाहिँ यहाँ लान्छना लगाएर यदि राष्ट्रिय स्वतन्त्र पार्टीमै नभएको भए उहाँले त्यो कुरा अवस्थामा रहन सक्थ्यो होला र राजनीतिमा नआएको भए। तर राष्ट्रिय स्वतन्त्र पार्टीकै लागेको कारणले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ काङ्ग्रेस र एमाले गर्नु खोज्यो, तर काङ्ग्रेसका केही सांसदहरूले यो सुझबुझका साथ त्यो कुरा हट्यो। तर कमसेकम यसै कुराले पनि झन् उनीहरू आफ्नो पतनको दिशातिर गइराख्नु मलाई अनुभूति भइरहेको छ।
हस्, धन्यवाद यहाँलाई, शुभकामना पनि धेरै धेरै।
धन्यवाद। तपाईँको यो मिडिया मार्फत सबै साथीहरूलाई म यो कुरा भन्न चाहन्छु।
हस्, हजुरको शुभ नाम?
मेरो भूमिनन्द अर्याल,
हजुर चाहिँ
म नेकपा एमाले जिल्ला कमिटी सदस्य, मकवानपुरको।
मकवानपुर जिल्ला कमिटी सदस्य, त्यो पनि एमाले। अब केपी ओलीको पार्टी छोडेर फेरि कहाँ रवि लामिछानेको पार्टीमा आउनुभयो?
यस्तो भयो, हामी कम्युनिस्ट, हाम्रो विचारधारा कम्युनिस्ट भन्ने जुन नारा सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी भनेर कम्युनिस्ट पार्टीहरू एक पनि भए, बहुमत आएको पनि देखियो, तर टुटफुट मात्रै भएर नि जुन वर्गको हित गर्नु पनि त्यो वर्गको हित गर्न नसकेको कारणले गर्दाखेरि अब यो सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारा छ, यो 84को निर्वाचनमा यो राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू कसैले पनि नसकिने। किनभने कम्युनिस्ट पार्टीको नाममा कलङ्क भयो कि पैसा कमाउने, आफू खुसी गर्ने, जनताहरू जेसुकै होस्, जुन वर्गको हित गर्नु पनि त्यो वर्गको नभएर बिचौलिया, भ्रष्टाचारलाई।
तपाईँ त पूर्व वडाध्यक्ष पनि हो,
49 सालमा म वडा अध्यक्ष भएँ नेकपा एमालेकै।
एमालेकै वडाध्यक्ष, पूर्व वडाध्यक्ष आज रवि लामिछानेको पार्टीमा प्रवेश केन्द्रीय कार्यालयमा।
यो समयको माग हो, कुनै पनि कुरो परिवर्तनशील हुन्छ। परिवर्तनका लागि आम युवा विद्यार्थी, अन्तर्राष्ट्रिय रूपमा मेहनत गरेर बसेका आम युवाहरू पनि यो रविको पार्टी अथवा हामी अहिले लागेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्न आतुर छन्। आम नेपालका सबै महिला, वृद्ध, अपाङ्ग, चाहे जुनसुकै वर्गका हुन्, ती मान्छेहरू आतुर छन्। त्यसले गर्दाखेरि अब यो मेरो आफ्नो कुनै स्वार्थ छैन, जनताको राष्ट्रको स्वार्थको लागि भने पनि अब यो अभियानमा चाहिँ जोड्यौँ भनेर लागेको।
कारागारमा गएर रवि लामिछानेलाई भेट्नुभयो?
भोलि भेट्ने एकदम योजना छ, भेटेर मात्रै जाने हो।
ए, भोलि भेट्न जाँदै हुनुहुन्छ, भेटेर जाँदै हुनुहुन्छ। अब के छ त 84 पछि प्रधानमन्त्री रवि बन्ने सम्भावना के छ?
एकदम हाम्रो इच्छा त्यही छ, विश्वास पनि छ, अटल विश्वासका साथ हामी दृढ मनस्थिति बनाएर लागेका छौँ।
बहुमत ल्याउँछ रासोपाले 84मा?
ल्याउँछ।
ल्याउँछ रासोपाको। हजुर,
यस्तो छ, आन्तरिक रूपमा अब कुनै पनि खालको कलङ्क भएन, अब पदीय जिम्मेवारीको लागि चाहिँ हानथाप भएन। जस्तो युवाहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, शैक्षिक वर्गहरूको जुन योगदान गर्न खोजिरहनु भएको छ, काहीँ कतै विचलन नआएर टुटफुट भएन भने 100% बहुमत आउँछ।
अब रासोपाको लोकप्रियता बढ्यो, रवि लामिछानेको लोकप्रियता बढ्यो भनेर यी नेपालमा अहिले फेसबुक लगायत 26 सामाजिक सञ्जाल बन्द गर्दैछ, के भन्नुहुन्छ?
त्यो अहिलेको सरकार चाहिँ आत्तिएको अवस्था हो, किनभने अब यो रूपन्देहीको उपनिर्वाचनमा रासोपाले जित्छ, यो एउटा चाहिँ केही गरौँ भनेर षड्यन्त्रको जाल हो। तैपनि अब झन् यसले अझ अर्को उम्मेदवारले चाहिँ बढी बल पुग्छ जस्तो लाग्छ मलाई।
एउटा इट्टा थपियो, के छ अब रूपन्देही क्षेत्र नम्बर 3 मा रासोपाले जित्छ, लेखजङ थापाले जित्नुहुन्छ ढोक्क?
थपियो, 100% थपियो। रासोपाले एकदम जित्नुहुन्छ। डाक्टर सेवा गर्नुभएको छ होइन, आफ्नो एउटा पदीय जिम्मेवारी एकातिर हुँदा हुँदै पनि राष्ट्रको जनताको अझ बढी सेवा गर्न सक्छु भन्ने दृढ इच्छाका साथ लाग्नु भएको छ, उहाँ सफल हुनुहुन्छ। उहाँलाई शुभकामना पनि दिन चाहन्छु।
अब के भन्नुहुन्छ अब एमालेका कार्यकर्ता नेताले हेरिरहनु भएको छ यति बेला, एमालेको लोगो हुनुपर्ने यो छातीमा आज राष्ट्रिय स्वतन्त्र पार्टीको लोगो छ।
म यसो तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। नेकपा एमालेको लागि धेरै योगदान गर्यो, 37 वर्ष भएछ लागि परेको, तर जुन वर्गको हित गर्नुपर्ने भन्ने गर्थे, हाम्रो बहुमतै आएको छैन, बहुमतै आएको छैन भनेर भन्ने कुरा गर्थे, बहुमत पनि आयो नि त। माओवादी र एमाले मिलेर नेकपा बनाएको थियो, बहुमत आउँदाखेरि पनि खै त गरे त गरेन नि। अहिले खालि बिचौलिया, तपाईँको भ्रष्टाचार, अहिले अभियोग मात्रै लगाउने हो भने रवि त एकजना हो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले अभियोग लागेको। नेकपा एमाले काङ्ग्रेसमा अनगिन्ती छन्, सबलाई अब लाइन लगाएर जेल हाल्नुपर्छ भ्रष्टाचारको विरुद्धमा।
84 पछि जेल जान्छन् एमाले काङ्ग्रेसका?
जान्छन्, 100% जानै पर्छ त, जान्छन्।
ए त्यो जेल निर्माण हुन्छ भने देशमा?
यस्तो हुन्छ पहिला, अब यस्तो हुन्छ अहिले जति जेलमा बसिरहेका मान्छे कतिपय त निर्दोष पनि छन् नि, निर्दोष जतिलाई छानेर निकाल्न पर्यो, यो दोषी भ्रष्टाचारी जतिलाई हाल्नु पर्यो, जति पनि पुग्छ ठाउँ, नभए अरू बनाउला नि, सरकार बनिहाल्छ, के भएर
शेरबहादुर देउवा केपी ओली अट्ने जेल छ देशमा? ए रासोपाको सरकार बन्छ, जेल निर्माण हुन्छ,
हुन्छ। एकदम राम्रो झन् सुविधा सहितको हुन्छ।
सुविधा सहितको राख्ने। अब एक नम्बरमा जेलभित्र राख्नु परे कसलाई राख्ने रासोपाले?
चिडियाखाना जस्तो बनाएर उहाँहरूलाई चाहिँ मार्नु पनि भएन। अपराधीहरू यी हुन्, भ्रष्टाचारी यी हुन् भनेर जनतालाई चिनाउनको लागि एकदम राम्रो जेलको व्यवस्था गरेर राख्नुपर्ने हुन्छ। पहिलो नम्बरमा त अब मैले देखा त नेकपा एमाले केपी ओली नै देखिन्छ।
ए तपाईँको पूर्व अध्यक्ष भनौँ न अहिले त।
अब काङ्ग्रेसको चाहिँ अब आर्जु राणा नै देखिएको छ।
ए
अब अरू अब माओवादीको त त्यत्रो युद्ध गरेर आएको होइन, अब बदमासी के कसो सबै एउटा आयोग बनाएर छानबिन गरेपछि को को कहाँ हो तत्त ठाउँमा चाहिँ उहाँहरूले कमी कमजोरी गरेको भेटिन्छ। अहिले जस्तो अब रविलाई जसरी हालेको छ नि त्यसरी होइन, गल्ती गर्नेलाई चाहिँ सजाय हुनु पर्यो, जेल कारावास सजाय हुनु पर्यो।
त्यो योजना गर्दैछ रासोपाले।
त्यो योजना अब रासोपाले गर्छ, त्यही विश्वासको साथ हामी लागेको।
हस्, thank you so much.
Okay, ल धन्यवाद।
हस्, thank you.
राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता कार्यवाहक सभापतिबाट ग्रहण गरी म चाहिँ अहिले यो यस्तो यस्तो क्षणिकमा छु कि यति हर्षित छु कि यो कुरा भन्न सक्दिनँ, किनकि मैले आफ्नो लागि भन्दा पनि पूर्वज जति आउनेछन् ती सन्ततिको लागि यो राजनीति गर्नु छ भन्ने मैले यहाँ भन्न चाहन्छु। र आज प्रत्येक 77 जिल्लामा, प्रत्येक 77 जिल्लाका कुना काप्चामा यो घन्टीमय भइसकेको छ र जति जति चाहिँ यो चाहिँ सरकारले जुन तानाशाह प्रवृत्ति देखाउँदै गएको छ त्यति नै झन् बढी जसरी बललाई जति हिर्काउँछ त्यति माथि गए जस्तै भइराखेको छ, मैले अनुभूति गरिराखेको छु। त्यस कारणले आज मैले धेरै लामो समय नलिकन राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गरिकन र अब आउँदा दिनहरूमा पनि आफ्नो बाँकी जिन्दगी यसैमा समर्पित भई यो पार्टीलाई एउटा माथि अब्बल रूपमा पुर्याउने र दशौँ वर्षमा चाँडै नै हेर्ने गरी यो सन्ततिहरूले देश विदेशबाट यो देशलाई रहरलाग्दो रूपमा बनाउनेछ यो पार्टी भन्ने विश्वासका साथ म आफ्नो पार्टी सदस्यता लिएकोमा खुसी व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।